माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सभामा उठेका एवं समसामयिक विषयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिले त हामीले लामो सङ्घर्ष गरेर ल्याएको प्रणाली, हामीले लामो सङ्घर्ष गरेर ल्याएको संविधानले व्यवस्था गरे अनुसार यसपटक स्थायी संसदको रूपमा गरिमामय राष्ट्रिय सभाको व्यवस्था भएको छ र यसपटक राष्ट्रिय सभाको विशेष महत्त्व पनि देखिएको छ। यस गरिमामय सभाका सबै माननीय ज्यूहरूमा म हार्दिक शुभकामना भन्न चाहन्छु। सबभन्दा पहिले सम्माननीय अध्यक्ष महोदय, यति बेला देश एउटा अलिकति नयाँ मोडबाट, नयाँ परिघटना, नयाँ परिदृश्यबाट अगाडि बढिरहेको छ, बढ्न खोजिरहेको छ। यति बेला हामी समयभन्दा अलिकति अगावै प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि नयाँ जनादेश माग्न जनताका बीचमा जाने तयारी गरिरहेका छौँ। प्रतिनिधि सभा विघटन भएको छ र देश अब निर्वाचनतर्फ, आम निर्वाचनतर्फ, प्रतिनिधि सभाको निर्वाचनतर्फ उन्मुख भएको छ। हामीले सोचेका थियौँ प्रतिनिधि सभा 5 वर्ष चल्नेछ र यसमा बिना विग्रह प्रतिनिधि सभाले आफूलाई लगातार देश र जनताको सेवामा, संविधानको रक्षा र कार्यान्वयनको सन्दर्भमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र कार्यान्वयनको सन्दर्भमा बिना व्यवधान काम गर्न पाउनेछ र हामी त्यसरी काम गरेर अगाडि जानेछौँ भन्ने हामीले सोचेका थियौँ। मैले पनि त्यही सोचेको थिएँ। नेपाली जनताले असाधारण विश्वासका साथ अत्यन्तै स्नेहपूर्वक हामीलाई जुन अभिभारा सुम्पिएका थिए, त्यस अभिभारालाई हामीले कर्तव्यनिष्ठताका साथ संविधान सम्मत ढङ्गले लोकतान्त्रिक प्रणालीका मूल्य, मान्यता र अभ्यासका सकारात्मक र उन्नत पक्षहरूलाई प्रयोग गरेर सरकार अघि बढिरहेको थियो। तर हामी सबैलाई थाहा छ, सरकारलाई काम गर्न दिने वातावरण बनेन, सरकारलाई काम गर्न नदिने, सरकारलाई काममा व्यवधान खडा गर्ने, जहिले पनि झमेला मात्रै सिर्जना गर्ने, केही व्यक्तिका व्यक्तिगत आकांक्षाहरू, महत्वाकांक्षाहरू र पदलोलुपता जस्ता कुराहरूले राष्ट्रिय राजनीतिलाई नै प्रदूषित गर्न खोज्ने, स्थिरता र स्थायित्वतर्फ देशलाई अघि बढ्न नदिएर राजनीतिलाई फेरि बहुमतलाई टुक्र्याउने, बहुमतलाई खण्डित गर्ने, बहुमतलाई ध्वस्त पार्ने र फेरि अस्वस्थ, अनुचित, अलोकतान्त्रिक लेनदेन, गठजोड, जालझेल, टिकडम षड्यन्त्रबाट देशको राजनीतिलाई फेरि 6-6 महिनामा प्रधानमन्त्री फेरिने खालको अस्थिरतातर्फ धकेल्ने, काम हुन नपाउने, जोड घटाउ मोलतोल लेनदेनमै सरकारको समय बित्ने, संसदलाई प्रभावकारी ढङ्गले काम गर्न नदिने, कतिपय विधेयकहरू अड्काइदिने, सरकारले संसद समक्ष प्रस्तुत गरेका प्रस्ताव निर्णयार्थ प्रस्तुत पनि नगरिदिने र यो प्रणाली बेठिक भयो भन्ने निष्कर्ष निकाल्न खोज्ने, संविधान बेठिक भयो भन्ने निष्कर्ष निकाल्न खोज्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चल्ने व्यवस्था होइन, यो चल्दैन भन्ने निष्कर्ष निकाल्न खोज्ने त्यस्ता प्रयासहरू भए। मैले धेरै प्रयास गरेँ, धेरै कोसिस गरेँ। वर्ष 5 वर्ष सरकार टिकोस्, स्थिरता र स्थायित्वभन्दा साधारणतया जनताले जे बुझ्छ, जनताको इच्छा थियो 5 वर्ष सरकार टिकोस्, 5 वर्ष सरकार टिकोस् भन्ने हो, सरकार परिवर्तन होस् भन्ने होइन जनताको इच्छा। अस्वस्थ ढङ्गले सरकार परिवर्तन हुनुलाई स्थायित्व र स्थिरता भनिँदैन। लगभग 2/3 प्राप्त सरकार सञ्चालन गर्ने दलभित्रै चरम अस्वस्थताको स्थिति, त्यसले अत्यन्तै असहज वातावरण। मैले अस्ति केही आँकडाहरू निकालेँ, मलाई आफैलाई अचम्म लाग्यो। गएको वैशाख 13 गतेदेखि अस्ति पुस 4 गतेसम्मका बैठक हेर्दा गुटका बैठक, पार्टी विरुद्ध, पार्टीलाई कमजोर पार्ने, गुटमा विभाजित गर्ने त्यस्ता बैठकहरू मात्रै एउटै नेताको घरमा 280वटा बैठक, वैशाख 13 गतेदेखि पुस 4 गतेसम्म 280वटा बैठक बसेका रहेछन्। 35वटा बैठक अन्यत्र बसेका रहेछन्। 2 जना 3 जनाका गुटगत भेटघाट आदिको गिन्ती नगरौँ, त्यस प्रकार भएका थिए र देशलाई अस्थिरतामा लान प्रयासहरू भए। त्यस्तो गर्नु किन परेको थियो? त्यसका पछाडि कुनै जेन्युन कुनै कारण छ? हामीले यस सरकारले विकास निर्माणका कामहरूलाई तीव्रताका साथ अगाडि बढाएको थियो। मैले भन्ने गरेको छु, अघिल्लो पल्ट शिलान्यास गरेर छोडेको रानी पोखरी, शिलान्यास गरेको इँटा ढुङ्गामा लेउ लागिसकेको थियो, धुलोले पुरिने अवस्थामा थियो, केही पनि काम भएको थिएन, सिनको भाँचिएको थिएन त्यहाँ। अहिले यस अवधिमा हामीले रानी पोखरी तयार गरेर त्यसको उद्घाटन पनि गर्यौँ। 7 लाख घरहरू, भूकम्पबाट क्षतिग्रस्त घरहरू 7 लाख घरहरू निर्माण गरेर जनतामा वितरण गरिए। विभिन्न ऐतिहासिक सांस्कृतिक सम्पदाहरू, धरोहरहरूको पुनर्निर्माण भयो र लगभग ठुलो प्रतिशतमा निर्माणको काम सम्पन्न भएको छ। केही ढिलो हुने कामहरू खोप्न पर्ने, उस्तै सामग्री तयार गर्नुपर्ने, कालीगढहरूको अभाव, तिनलाई तालिम दिनुपर्ने जस्ता कुराहरूले गर्दा केही ढिलो हुनु बेग्लै कुरा हो, नत्र काम तीव्र गतिका साथ अगाडि बढेको छ र त्यो साथीहरूले अनुमान गर्नुभएको छ, देख्नुभएको छ। अनुमानभन्दा पनि तपाईँहरूले अनुभव गर्नुभएको छ, त्यो देख्नुभएको छ। तसर्थ काम भएनन् भन्ने होइन। धरहराको निर्माण सम्पन्न हुने बिन्दुतिर पुगिराखेको छ, साथीहरूले देख्नुभएको छ। काठमाडौँको बाटाहरू, काठमाडौँ सहरको ब्युटिफिकेसन, सौन्दर्यीकरणदेखि लिएर अरू कामहरू देख्नुभएको छ। यस बीचमा यो सरकार बन्नभन्दा अगाडि तराईमा कहीँ पनि ढलको व्यवस्था थिएन। अहिले सयौँ किलोमिटर ढलको व्यवस्था गरिएको छ र तराईका सहरहरू सफा राख्ने काम भएको छ। विराटनगर, जनकपुर, अनेक सहरहरूमा ढलको कामहरू विस्तार भएको छ। गएको आर्थिक वर्षमा मात्रै लगभग 6000 हेक्टर जमिनमा थप सिँचाइको प्रबन्ध भएको छ। विद्युतीकरण 92% भन्दा बढी विद्युतीकरण भएको छ विभिन्न ढङ्गले। सडकहरू गएको एक वर्षमा, गएको एक आर्थिक वर्षको कुरा गर्ने हो भने कोभिडले 4 महिना, अन्तिमका 4 महिनाहरू कोभिडले बर्बाद गर्यो, तैपनि 979 किलोमिटर सडक कालोपत्र गएको वर्ष मात्रै भएको छ। जम्मा 4500 भन्दा बढी किलोमिटर कालोपत्र भएको छ। डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू काफी कामहरू भएका छन्। कृषिको आधुनिकीकरणको सम्बन्धमा, व्यावसायिकीकरणको सम्बन्धमा कामहरू भएका छन्। त्यसलाई कार्यान्वयन गर्नका लागि विभिन्न देशहरूसँग हामीले सम्झौताहरू गरेका छौँ। त्यसको आधुनिकीकरण, कृषिको आधुनिकीकरणको सम्बन्धमा अहिले केही दिन अगाडि मात्रै ऊर्जा सचिवको नेतृत्वमा भारत गएको टिमबाट महाकाली नदीबाट गएको शारदा नहरबाट चाँदनी दोधारामा 10 क्युमेक्स पानी सिँचाइका लागि दिने जुन हामीले उहिले सहमति सम्झौता गरेका थियौँ, एकीकृत महाकाली सन्धिमा पारेर, त्यसको अब कार्यान्वयन हुनका लागि 6 महिनाभित्र डिपिआर तयार गर्ने र 6 महिनाभित्र हेडवर्क सुरु गरेर अनि नहर सुरु गरेर चाँदनी दोधाराको सिँचाइ गर्ने भनेका छौँ। त्यहाँ हामीले चाँदनी दोधारामै सुखा बन्दरगाहको व्यवस्था गरेका छौँ। सुदूरपश्चिममा हामीले दैजीमा औद्योगिक क्षेत्र, बाँकेको कोहलपुरभन्दा माथि नौबस्तामा औद्योगिक क्षेत्र, यस्ता थुप्रै औद्योगिक क्षेत्रहरू हरेक प्रदेशमा औद्योगिक क्षेत्रहरूको विस्तार र निर्माण त्यो गरिएको छ। यी कुरा सबैलाई थाहा छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा कति प्रगति भएको छ भन्ने कुरा सबै साथीहरूलाई थाहा छ। अहिले भर्ना दर कति पुगेको छ यो पनि साथीहरूलाई थाहा छ। अहिले ड्रप आउट, विद्यालयबाट बाहिरिनेको सङ्ख्या कसरी घटेको छ त्यो पनि थाहा छ। छात्रा र छात्राहरूको अनुपात बराबरीको स्थितिमा पुगेको छ। यो साधारण सामाजिक जागरणको क्षेत्रमा, उत्थानको क्षेत्रमा, जेन्डर इक्वालिटीको सन्दर्भमा वा सामाजिक न्यायको सन्दर्भमा, सामाजिक समानताको सन्दर्भमा यो सानो उपलब्धि होइन। पिछडिएका क्षेत्रहरू, पिछडिएका जाति समुदायका बालबालिकाहरूको पढाइ, यसमा के परिवर्तन आएको छ र त्यस सम्बन्धमा सरकारले के गरेको छ भन्ने कुरा सबैलाई थाहा छ। देख्न सबैले देखेको छ, देखेर पनि नदेखे झैँ गर्नु, वा देखियो भने छोप्नु, छोप्न सकिएन भने देखिन्छ भनेर अर्कोतिर मुन्टो फर्काएर हिँड्नु बेग्लै कुरा हो, अनि केही पनि गरेन भन्नु बेग्लै कुरा हो। तर कामहरू भएका छन्, असाधारण ढङ्गले काम भएको छ, ऐतिहासिक ढङ्गले काम भएको छ, द्रुततर गतिमा काम भएको छ। यसरी काम नेपालमा यसभन्दा अगाडि कहिले पनि भएको थिएन। तथ्यहरूले बताउँछ, आँकडाहरूले बताउँछ, त्यसरी काम भएको छ। मैले अघि भने चाँदनी दोधाराको सिँचाइ, त्यसको हामीले बन्दोबस्त गरेका छौँ। अरू पञ्चेश्वर परियोजना कार्यान्वयनका लागि आम रूपमा सहमति भएको छ। अब एउटा मात्रै मुद्दामा छलफल भइरहेको छ, त्यो लोअर शारदा। लोअर शारदामा अगाडिदेखि भारतले बाँध बाँधेर महाकाली नदीलाई तल पुगेपछि शारदा भनिन्छ त्यहाँबाट, कर्णाली नदीलाई तल पुगेपछि घाघरा भनिन्छ त्यहाँबाट, घाघराबाट पनि पानी लगेको छ र शारदाबाट पनि पानी लगेको छ, अथवा महाकाली र कर्णाली दुवै नदीबाट पानी लाने गरेको छ त्यसमा। र त्यसलाई उसले अग्राधिकार आफ्नो हुनुपर्छ, हामीले पहिले तल्लो तटीय राष्ट्रको पहिलेको प्रयोगलाई मान्यता दिने, त्यो हक हामीले पाउनुपर्छ भनेर भारतले भनिरहेको छ र हामी त्यसको असर के पर्छ भन्ने कुराहरूको छलफल गरिरहेका छौँ। यो एउटा छलफलको विषय चलिरहेको छ। अरू विषयहरू लगभग मूल विषयहरू टुङ्गिएका छन्। तसर्थ हामी विभिन्न ढङ्गले अगाडि बढेका छौँ। कतिपय मानिसहरूले मलाई सोध्ने गर्छन्, तपाईँ प्रधानमन्त्री भएपछि भारतसँगको सम्बन्धमा व्यापक छलफल किन हुन्छ, बेसरी बहस किन हुन्छ, तपाईँ प्रधानमन्त्री भएपछि नै किन हुन्छ? म प्रधानमन्त्री भएपछि नै किन हुन्छ भने म भारतसँग साँचो अर्थमा मित्रता गर्न चाहन्छु, मित्रता बढाउन चाहन्छु, मित्रतालाई सही अर्थमा गहिराईमा पुर्याउन चाहन्छु, व्यापक बनाउन चाहन्छु, उचाइमा लान चाहन्छु, नयाँ उचाइमा पुर्याउन चाहन्छु। त्यो असमानताका आधारमा हुँदैन, सोभरेन इक्वालिटीका आधारमा नै दुई देशका बीचको सम्बन्ध सुदृढ हुने हो, वास्तवमा मनदेखिको मित्रता हुने हो। हाम्रो भूभाग हामीले प्राप्त नगरेर हडपिएको छ भने, भूभाग हडपिएको छ भन्ने थाहा छ, बोल्न नसक्ने अनि सम्बन्ध राम्रै छ भन्ने, भित्रभित्र मन कुड्याउने, बाहिर बाहिर सम्बन्ध राम्रै छ भन्ने, त्यस्तो होइन। जहाँनिर समस्या छ, सीमा सम्बन्धी समस्या छ भने त्यो मित्र राष्ट्रसँग हामीले खुलस्त छलफल गर्नुपर्छ, कुरा गर्नुपर्छ, हाम्रा समस्याहरू राख्नुपर्छ, हाम्रा अडानहरू राख्नुपर्छ, हाम्रा न्यायोचित तर्कहरू, हाम्रा भनाइहरू हामीले प्रस्तुत गर्नुपर्छ र त्यो न्यायोचित भनाइ हामीले पुरा गराउने प्रयास गर्नुपर्छ। त्यसकारण छलफल हुन्छ। 1928 देखि शारदा क्यानलबाट, शारदा नहरबाट उत्तराखण्ड र उत्तर प्रदेशको सिँचाइका लागि पानी गइराखेको छ 1928 देखि। अब 92 वर्षबाट, 93 वर्षबाट हाम्रो खेतको सिरानबाट, हाम्रो आधा हक भएको खोलाबाट पानी लगिएको छ, हाम्रो भूमि बाँझै छ, त्यो भूमिमा सिँचाइ हुनुपर्छ भनेर बोल्न नसक्ने अनि त्यो भूमिमा सिँचाइ हुनुपर्छ भनेर वार्ता गर्दा तपाईँकै पालामा बहस किन हुन्छ? बढी बोलेर सम्बन्ध बिगार्यो भन्ने अनि मुख ढालेर बस्ने, हाम्रो खेत बाँझो हुने, हाम्रो पानी हाम्रो खेतको सिरानबाट जाँदा हामीले हाम्रा खेतमा पानी चाहियो भन्न नसक्ने अनि सुमधुर सम्बन्धका लागि चुप लागेर बस्नुपर्छ भन्ने, खेत बाँझै राख्ने, मौका मिले राष्ट्रवादका ठुला गफ पनि गर्ने, यो खालका कुराहरू अन्त्य गर्नका लागि हामीले मित्रतापूर्ण ढङ्गले कुराहरू अगाडि बढाएका छौँ र सफलता पनि प्राप्त गरेका छौँ। केही मानिसहरूलाई लागेको थियो हाम्रो भूभाग सामेल गरेर दोधारा चाँदनी के अरे लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रा भूभाग सामेल गरेर नक्सा प्रकाशन गरेपछि अब सम्बन्धहरू बिग्रिन्छन्, बिग्रिए भनेर। बिग्रिँदैन। हामीले अर्काको भूमि क्लेम गर्यौँ भने, अर्काको भूमिमा दाबी गर्यौँ भने सम्बन्ध बिग्रिन्छ। हाम्रो भूमिमा, सही भूमिमा दाबी गर्यौँ भने सुगौली सन्धिबाट हामीले प्राप्त गरेको त्योभन्दा उताको त हामीले छोड्नु पर्यो। त्योभन्दा अगाडि कुमाउँ गढवालसम्म हाम्रो थियो, तर सुगौली सन्धि हामीले गरेपछि महाकाली पूर्वको मात्रै हाम्रो भूभाग भयो 1816देखि। त्यही पनि त्यसपछि 146 वर्षसम्म हामीले त्यसलाई भोगचलन गरिरहेका थियौँ। 146 वर्षसम्म भोगचलन गरेका थियौँ। तर गत 58 वर्षदेखि हाम्रो भूभाग भारत र चीनको लडाइँका बेला भारतीय फौज कालापानीमा आएर बसेपछि नेपालका शासकहरूले बोल्न सकेनन्। लिपुलेख र लिम्पियाधुरा त्यसको पारिपट्टि पऱ्यो, कालापानीमा फौज छ। त्यसो भएर हामीले सुगौली सन्धिभन्दा पछि 146 वर्षसम्म हामीले उपभोग गरेको हाम्रो भूभाग हाम्रो नक्साबाट पनि गायब गरिएको थियो। त्यसकारण हामीले हाम्रो नक्सामा सामेल गऱ्यौँ, संविधानमा राख्यौँ र अब तत्सम्बन्धमा मित्रतापूर्ण ढङ्गले प्रमाण तथ्यका आधारमा छलफल हुँदैछ र हामी त्यो भूभाग कायम गरेर छोड्छौँ हाम्रो स्वामित्वमा, हाम्रो अधीनमा, नक्सामा मात्रै होइन, व्यवहारमा हाम्रो भूमि हामी कायम गरेर छोड्छौँ। कतिलाई त्यसले छटपटी भयो, छापियो, भूभाग सामेल गरेर आफ्नो वास्तविक भूमि सामेल गरेर नक्सा छापियो। त्यो नक्सा छापिएपछि संविधान संशोधन भयो, हाम्रो निशान छापमा त्यसलाई सामेल गरियो, संविधानको अङ्ग बनाइयो। यी सबै कुराले कतिपयलाई छटपटी भयो। पहिलोपल्ट संविधान जारी गर्न पहल गरे बापत, संविधान दृढतापूर्वक जारी गर्न अगुवाई गरे बापत, त्यस बापत लगाइएको नाकाबन्दीको दृढतापूर्वक सामना गरे बापत, एउटा देश वेष्टित नेपाललाई अर्कोतिरबाट पनि यातायात र पारवहनको सन्धि गरेर भूपरिवेष्टित होइन, भूजडित देशको रूपमा परिवर्तन गरेपछि, माथि उठाएपछि, उत्तरी सिमानाका पनि थुप्रै नाकाहरू खोलेर हाम्रो उत्तरी क्षेत्रको जनजीवनलाई सहज सरल बनाउने अभियान सुरु गरेपछि, यस्ता थुप्रै कामहरू भएपछि हामीले रेल, पानी जहाज, जलमार्ग आदि समेतको उपभोग गर्ने भएपछि, संसद भवन पनि बनाउँछु भनेपछि, मन्त्री क्वार्टर पनि पुरानो भयो त्यसलाई पनि व्यवस्थित गर्छु भनेपछि, सांसद क्वार्टरहरू पनि बनाउँछु भनेपछि, सभा हलहरू पनि काठमाडौँमा बनाउँछु भनेपछि, लुम्बिनीमा बेग्लै परिवर्तन ल्याउँछु भनेपछि, लुम्बिनीमा 5000 अट्ने ध्यान केन्द्र र सभा हल निर्माण गर्छु भनेपछि, लुम्बिनीको उराठ लाग्दो सिसौ घारीलाई एउटा बगैँचाको रूपमा परिणत गर्छु, बुद्ध भूमिको रूपमा भनेपछि लुम्बिनीको एयरपोर्ट शीघ्रातिशीघ्र तयार गरेर त्यसलाई एउटा बुद्ध मार्गीहरूको, बुद्ध धर्मावलम्बीहरूको र अरूको समेत पर्यटकहरूको एउटा महत्त्वपूर्ण आगमन स्थलको रूपमा विकास गरेपछि राजमार्गबाट सदरमुकाम र सीमासम्म 6 लेनका बाटाहरू, कहीँ कहीँ 4 लेनका बाटाहरू निर्माण गर्ने भनेपछि सहरीकरणको अभियानलाई तीव्र गतिका साथ अगाडि बढाएपछि, जनताका सुविधाका निम्ति अनेक कामहरू गरेपछि आत्तिएर त्यस बेला पनि त्यो सही गठबन्धन तोडेर अर्कातिर हाम फाल्ने काम भएको थियो। र त्यो सरकार ढाल्न पर्ने कारण कसैले बताओस्, त्यो सरकार ढाल्न पर्ने उचित कारण के थियो? त्यो कारण सही नसक्नु भएको विकास निर्माणले गर्दा, देशले छलाङ मारेकोले गर्दा भन्दा क्रमभङ्ग त भएको थियो नि, छलाङ त मारेको थियो नि, तर त्यसले महाविपत्तितिर देशलाई लगेको थिएन। त्यसकारण आपद भयो, आपद पर्यो र त्यो सरकार ढालिएको थियो। यसपल्ट पनि विकास निर्माणका कामहरू तीव्रताका साथ हुँदैछन्। तातो पानी बाटो बन्दैछ केरुङतिर, अब टनेलबाट पनि जाने, टनेल मार्गको पनि सर्वे भइरहेको छ। टनेल मार्गबाट पनि हामी केरुङ जान्छौँ र 1 घन्टाभित्र अब चिनिया बोर्डरमा जान्छौँ। कुनै पनि समयमा आवागमन अवरुद्ध नहुने किमा थाङ्काको बाटो हामी तयार गर्दैछौँ। ओलाङसुङ गोलाको बाटो हामी तयार गर्दैछौँ। महाकाली करिडरको बाटो हामी तयारी गर्दैछौँ। महाकालीको पुल तपाईँहरूले हेर्नुभएको होला, निर्माण भइसक्न लागेको छ, आधाभन्दा बढी निर्माण भइसकेको छ। स्ल्याबहरू हाल्ने सबै अलिकति केही कामहरू बाँकी छ, त्यो पनि तयार हुन लागेको छ। झोलुङ्गे पुलले विस्थापन गर्ने, पुलले विस्थापित गर्ने तुइनहरूलाई टायरबाट तर्न पर्ने दुःखद स्थितिको अन्त्य गर्ने, तुइनबाट तर्न पर्ने महाकालीको स्थितिलाई अन्त्य गर्नका लागि त्यहाँ पुलहरू बनेका छन्। अनि छटपट्टि हो, के भनेर आलोचना गर्ने होला, के भनेर होच्याउने होला, उपलब्धिहरूलाई के भनेर ओझ्यालमा पार्ने होला, भिजनलाई के भनेर ओझ्यालमा पार्ने होला। यसै काममा केही मानिसहरू लागे, ईर्ष्या र डाहले। अनि स्थिरता स्थायित्व हुन नदिनका लागि निर्वाचनबाट आएको प्रधानमन्त्रीलाई बीचमा षड्यन्त्र गरेर प्रधानमन्त्री हट्नुपर्छ कि हट्नुपर्छ, म धेरै केही नभनौँ, मैले नै दिएका अवसरहरूको दुरुपयोग गरेर उयो सिंह बनाइदियो, सिंहले आफैलाई झम्टिने स्थिति त्यो सिर्जना गर्ने त्यस प्रकारको अवस्था बन्यो। वास्तविक स्थिरता के हो? वास्तविक स्थायित्व के हो? कथम कदाचित सरकार बन्न सकेन भने संविधानले स्थिरता 5 वर्षमा चुनाव गर्नेलाई मात्रै भनेको छैन। संविधानले सरकार बन्न सकेन भने तत्काल चुनावमा जाने व्यवस्था गरेको छ संविधानको धारा 76 को साथले। तत्काल चुनावमा जाने व्यवस्था गरेको छ। सरकार बनेन भने, बहुमत कसैको आएन भने, दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनेन भने, अनि प्रमुख पार्टीले सरकार बनाउन सकेन वा विश्वासको मत प्राप्त गर्न सकेन भने, अथवा कुनै व्यक्तिले भरपर्दो ढङ्गले आधार लिएर गएर राष्ट्रपति कहाँबाट प्रधानमन्त्रीत्व लिएर आयो भने पनि एक महिनामा विश्वासको मत प्राप्त गर्न सकेन भने उसले प्रधानमन्त्रीले अल्पमतको मात्रै होइन, अल्पमतकोले पनि एउटा इन्डिभिजुअल प्रधानमन्त्रीले पनि, पार्टी बिनाको पनि हुन सक्छ, एउटा व्यक्ति सांसदले, दलको नेताले होइन, व्यक्ति सांसदले पनि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने उसको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन हुन्छ र नयाँ प्रतिनिधि सभा निर्वाचनका लागि मिति तोकिन्छ, नयाँ मिति तोकिन्छ संविधानको धारा 76 को साथ। त्यसकारण चुनाव हुनु अस्थिरता होइन। अस्थिरता संविधान कार्यान्वयन सही ढङ्गले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता भनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इसारामा, बाह्य शक्तिको स्वार्थमा जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्, विकास निर्माणका काममा व्यवधान पुर्याउन थाल्छन् र निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिने, अप्ठ्यारो पार्ने स्थितिमा जान थाल्छन् र त्यस्तो स्थितिमा निरीह हुनुपर्ने स्थिति आउँछ। परिवर्तन उनीहरूले गर्न सक्छन्, हो त्यस्तो स्थिति स्थायित्वको स्थिति होइन, स्थिरताको स्थिति होइन। अहिले स्थिरताको स्थिति हो, कसैले पनि प्रधानमन्त्री हटाउन सकेन, चाहेर पनि हटाउन सकेन। यो स्थिरताको स्थिति हो, स्थायित्वको स्थिति हो। कसैले चाहेर पनि फेरबदल गर्न सकेन, यो स्थिरता र स्थायित्वको स्थिति हो। कतिको भनाइ हुन सक्छ, केपी ओलीले सडकको अध्यक्ष फलानालाई छोडिदिएको भएदेखि भइहाल्थ्यो भनेर। किन छोडिदिने त्यो थाहा छैन। किन छोड्ने, कसलाई छोड्ने? यो दान हो र कमण्डल थाप्ने बित्तिकै लौ भनेर दिने? यो मोहर सिक्का हो प्रधानमन्त्रीको जिम्मेवारी भनेको। यो जनताले सुम्पिएको अभिभारा हो जो जुनसुकैलाई, जस्तोसुकैलाई, जुनसुकै विधिबाट सुम्पन सकिँदैन। त्यसकारण मैले बडो भारी मनका साथ 5 वर्ष राम्रै चलाउन पाएको भए हुन्थ्यो, तर अस्वस्थ गतिविधिका साथ कोही अध्यक्ष छोड बनाएको छ, कोही के बनाएको छ, प्रायोजित अनेक लगानीका सञ्चार माध्यमहरू प्रयोग गरेका छ, केही त्यस्तै खालका बुद्धिजीवीहरूको एउटा झुन्डलाई प्रयोग गरेका छ र देशमा अस्थिरता फिजाउने प्रयास, साझा प्रयास ती भइरहेका छ। तपाईँहरू यसै हेर्न सक्नुहुन्छ, सञ्चार माध्यमहरूमा हेर्न सक्नुहुन्छ। विशाल सभाहरूको फोटो उसले छाप्दैन। एउटा अखबारले विशाल जनसभाको फोटो छाप्दैन। अनि सरकार विरोधी केही जमात यसो देखियो भने त्यो जमातको चाहिँ हाइलाइट गरेर फोटो छाप्छ। सबै देखिएको छ नि। यो अस्थिरता प्रयास गर्ने, अस्थिरता सिर्जना गर्ने प्रयास हो जसलाई प्रतिनिधि सभा विघटनबाट रोकिएको छ र ताजा जनादेशमा गएर ताजा जनादेशबाट देशलाई स्थिरता, स्थायित्व, लोकतान्त्रिक विधि पद्धति प्रणालीलाई सुदृढ ढङ्गले फङ्सनेबल बनाउने ढङ्गले अगाडि बढाउने त्यो अभ्यासमा लगिएको छ। कतिले गैर जिम्मेवार भन्ने अभिव्यक्ति दिएको मैले सुनेको छु। के हो जिम्मेवार भनेको? शब्दको अर्थ हुन्छ कि हुँदैन? डिक्सनरी पल्टाएर हेरे पनि हुन्छ नि शब्द के भन्छ, गैर जिम्मेवार भनेको के हो?
मैले बिल्कुल जिम्मेवारी बोधका साथ यो लोकतन्त्र ल्याउन नेपाली जनताले जति बलिदान गरेको छ, जति हन्डर ठोक्कर खाएको छ, जति पसिना बगाएको छ, जति यातना सहेको छ, जति क्षति बेहोरेको छ, त्यो सबै बलिदान र क्षतिहरूको हिसाब गरेर, देखेर, हेरेर त्यसका उपलब्धिहरूको रक्षा गर्नुपर्छ। त्यसका उपलब्धिहरूलाई खेर जान दिनु हुँदैन। केही पद लोलुप मान्छेहरूका आत्मकेन्द्रित स्वार्थी क्रियाकलापहरूलाई हाबी हुन दिएर देशमा लोकतन्त्रलाई डिरेल गर्न दिनु हुँदैन, सही बाटोबाट सही मार्गबाट अन्यत्र जान दिनु हुँदैन भनेर नै प्रतिनिधि सभा विघटन गर्नु पर्यो। गैर जिम्मेवार कसरी हो? के हो गैर जिम्मेवार भने? बिल्कुल जिम्मेवारीका साथ, कर्तव्य बोधका साथ यो काम गरियो। निर्वाचनमा जाउँ। कतिपयले भने केपी ओलीको लोकप्रियताको ग्राफ जिरोमा झऱ्यो। जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ, निर्वाचनमा हेरौँ न। अब गफ फिट्ने दिन गए, अब गफ फिटेर हुँदैन। अब मैदानमा मैले कतिपय ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, यो रेस्लिङ खेल्दाखेरि त्यो रेस्लरहरू कहिले कहिले खुब आफ्नो फुर्ती देखाउँछ। फुर्ती देखाएर खेल्नु कता छ कता छ, त्यो बेल्ट चाहिँ पहिले लिएर यस्तो गरेर आफूले लगाइ टोपल्छ, अनि रेफ्रीले त्यो बेल्ट खोसेर पछि जित्यौ भने लाउला भनेर राख्छ। खेलै नखेलिकन थुप्रै रेस्लरहरू देखिए रिङमा नचढ्दैखेरि बेल्ट लगाउने। अब मैदान घोषणा गरिएको छ, रिङ तयार भएको छ, रिङमा आउनुहोस्, त्यहाँ जितेर अनि लगाउनुहोस् न रेस्लिङको बेल्ट। खुट्टा किन कामेको? निर्वाचन भन्ने बित्तिकै सातो किन गएको? जनताका बिचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त कहीँ जाने भनेको त होइन नि, अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि, जनताका शरणमा जाने भनेको, जनताका बिचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला। नेपाली जनताका बिचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न, तपाईँहरू जानुहोस्, जसलाई चित्त बुझिएको छैन तपाईँहरूलाई जनताले ती जवाफ दिएर पठाउनेछ। हामी अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा पनि सफलतापूर्वक अगाडि बढिरहेका छौँ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध गहिरो, सबल र सुदृढ बनाएका छौँ हामीले, नयाँ उचाइमा पुर्याएका छौँ हामीले, उपलब्धिका साथ उचाइमा पुर्याएका छौँ हामीले, र हाम्रा मैत्रीपूर्ण संवादहरू अगाडि बढिरहेका छन्, समस्या समाधानको दिशामा अगाडि बढिरहेका छन्, उपलब्धिका साथ अगाडि बढिरहेका छन् र हामी कहीँ कतै समस्याहरू देखा परे भने तिनको संवादबाट, वार्ताको माध्यमबाट समाधान गरिरहेका छौँ। अनि कुरा लगाएर हुँदैन, काम गरेर हुन्छ। कुरा फिटेर हुँदैन, काम काटेर हुन्छ। अब त्यसकारण म कुरा फिट्ने मित्रहरूलाई भन्न चाहन्छु, काममा तुलना गरौँ। कुनै पनि समयका कुनै पनि सरकार, कसैको पनि नेतृत्वको सरकारभन्दा, कुनै पनि अवधिको भन्दा यति बेलाका कामहरूको तीव्रता, अहिले कोभिड-19 छ, फेरि पनि हामीले कोभिड-19लाई अहिले पनि हामी सोसल डिस्टेन्स मेन्टेन गरेर बसिरहेका छौँ। कोभिड-19लाई हामीले जनतामा जागरण फैलाएर, चेतना फैलाएर, सामाजिक दूरी कायम गर्न आग्रह गरेर, हात धुन अनिवार्य हात धुन आह्वान गरेर, मास्क लगाउन आग्रह गरेर, र विभिन्न जडीबुटी जन्य कुराहरूको प्रयोग गर्न, तातो पानीले घाँटी नाक मुख सफा गर्न सिकाएर कोभिडको सामना गरिरहेका छौँ र कोभिड एकपल्ट वात्तै बढेको देखिए पनि फेरि कोभिड कम हुँदै गएको छ। हामी अब भ्याक्सिन ल्याउने तयारीमा छौँ, छिटै भ्याक्सिन ल्याउँछौँ र भ्याक्सिन ल्याइसकेपछि कोभिडको ठुलो समस्या रहँदैन। कोभिडको समस्या हामी समाधान गर्छौँ। मैले कोभिड सुरु हुने बित्तिकै भने सबभन्दा महत्त्वपूर्ण यस सरकारलाई नेपाली जनताको ज्यान छ। नेपाली जनताको जीवन सबभन्दा महत्त्वपूर्ण कुरा हो, सबभन्दा महत्त्वपूर्ण जीवन सुरक्षा पहिलो कुरा हो, पहिलो कर्तव्य हो सरकारको। हामी त्यसै गरी काम गर्छौँ र हामीले त्यस मूल मन्त्रलाई नै ध्यानमा राखेर जनताको जीवन रक्षा, निशुल्क स्वास्थ्य उपचार, भविष्यका लागि हामीले के गरेका छौँ त्यो साथीहरूले देख्नुभएको छ, सुन्नुभएको छ, थाहा पाउनुभएको छ। एकै दिन हामीले 396 अस्पतालहरू शिलान्यास गर्ने कार्यक्रम राखेका थियौँ, तर विभिन्न कारणले अर्को अर्को दिन गर्नु पर्यो, केही ठाउँहरूमा तयारी नपुगेर 309 स्थानमा एकै दिन 309 स्थानमा हामीले शिलान्यास गऱ्यौँ अस्पतालहरू। नेपालको इतिहासमा यस्तो रेकर्ड खोज्नुहुन्छ? एक दिनमा होइन, वर्ष दिनमा 309 अस्पताल शिलान्यास भएको कुनै वर्ष देखाउनुहुन्छ? तर अहिलेको सरकार एकै दिनमा 309 अस्पताल शिलान्यास गर्छ। एक वर्षमा कसैले गरेको थियो? अनि यी कुराहरू त गर्न भएन। अनि जनताले नबुझ्ने, जनताका सरोकार नभएका विधि पद्धति के बुझ्ने जनताले? पद्धति न पद्धति लाउन हुन्छ न पद्धति खान हुन्छ, बिचरा जनतालाई सुनाइदिएछ विधि पद्धति। रोजगारीका कुरा गरौँ, गरिबी हटाउने कुरा गरौँ, खानाका कुरा गरौँ, वस्त्रका कुरा गरौँ, आवासका कुरा गरौँ, छोराछोरी पढाउने कुरा गरौँ, बिरामी हुँदा उपचार गराउने कुरा गरौँ, जनताका अधिकारका कुरा गरौँ, समानताका कुरा गरौँ, हिमाल पहाड तराई सबै क्षेत्रको उत्थानका कुरा गरौँ, पूर्व पश्चिम मेची महाकाली सबै ठाउँको उत्थानका कुरा गरौँ, सबै जातिका सबै भाषा बोल्ने सबै आस्था विश्वासका जनता, सबै पेसा व्यवसायका जनताको उत्थानको कुरा गरौँ, छाउपडी प्रथाबाट महिलाहरूलाई मुक्त गरौँ, समानताका अधिकारतर्फ महिला सशक्तिकरणको बाटोबाट, महिला शिक्षाको बाटोबाट, सामाजिकरणको बाटोबाट, सहभागिताको बाटोबाट महिलाहरूको आत्मविकास क्षमता र आत्मविश्वास विकास गर्दै सहभागिता वृद्धि गरौँ, अनि मात्रै हामी देश विकास गर्न सक्छौँ। देशका सबै जनतालाई सक्षम बनाऊँ, हाम्रा भविष्य बालबालिकाहरूको विशेष हेरचाह गरौँ। त्यसकारण सरकारले बालबालिकाको हेरचाहका लागि गर्भावस्थादेखि जीवन पर्यन्त विभिन्न प्रकारका कार्यक्रमहरू ल्याएको छ। अहिले समय अभावमा म ती सबै कुराहरूमा जान चाहन्नँ। सरकारले गरेको छ अनेक कार्यक्रमहरू यहाँहरूले देख्नुभएको छ। हामीले जाति जनजातिहरूका भावनाहरूको सम्मान गरेका छौँ। आज मात्रै बसेको मन्त्री परिषद बैठकले माघीको दिनलाई एउटा राष्ट्रिय उत्सवको रूपमा मनाउन माघीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो खालि थारू जातिको लागि मात्रै होइन, अरू अनेक जात जातिहरूका लागि माघे सङ्क्रान्ति सबैले मनाउँछ र थारू जातिका लागि, अरू कतिपय जातिहरूका लागि यो विशेष चाड हो, विशेष पर्व हो। त्यसकारण हामीले माघीको बिदा गर्ने गरेका छौँ। अथवा जनताको भावनाप्रति, जनताका समस्याप्रति, जनताको आस्थाप्रति यो सरकार अत्यन्तै संवेदनशील छ, सजग छ र त्यसमा क्रियाशील पनि छ। तसर्थ म आग्रह गर्न चाहन्छु, कुनै भ्रममा पर्नुपर्ने जरुरी छैन। केही आरोपहरू मान्छेहरूले उछालेका छन्, यो विघटन असंवैधानिक छ भनेर, संविधान विपरीत छ भनेर। त्यस्ता मान्छेहरूलाई म संविधान राम्ररी पढ्न सुझाव दिन चाहन्छु। कमसेकम संविधान पढ्नुहोस् अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुहोस्। संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढङ्गले सम्मानित सर्वोच्च अदालतलाई दबाब दिने ढङ्गले, स्वतन्त्र ढङ्गले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छन्। कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस्, यो भनेको धम्की होइन। वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले। अराजकताको पनि हद हुन्छ। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला? सडकमा ओर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु भएको छ। यस्तो हुन्छ, यस्तो हुँदैन। के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नुभएको छ मान्छे? बिना अनुभव पुग्नुभएको छ मान्छे? के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन? उहाँहरूले दबाब दिने मनसायले काम गर्नुभएको छ, राजनीतिक पक्षधरताको हिसाबले काम गर्नुभएको छ। स्वतन्त्र देखिने, नागरिक समाज भनिने, बुद्धिजीवी भनिने अनि पक्षधरताका साथ आफ्नो हैसियतको दुरुपयोग गरेर न्यायालयलाई दबाबमा पार्न खोज्ने। म भन्न चाहन्छु, न्यायालयले दबाबमा पर्न हुँदैन। सरकार र मैले नेतृत्व गरेको पार्टी नेकपा, त्यसले अदालतको स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त त्यसलाई मान्दछ, त्यसलाई कदर गर्छ, सम्मान गर्छ। अहिलेको संविधानले संवैधानिक विषयहरूमा संवैधानिक इजलास गठन गरेर त्यसबाट फैसला हुने भनेको छ। अब त्यसबाट गर्न पाइँदैन भनेर एक थरी कहाँ कानुन पढेछन् तिनीहरूले? संवैधानिक इजलासको व्यवस्था संविधानको व्यवस्था हो कि होइन? अनि बकवास गरेर हिँड्ने। वास्तवमा यी तरिकाहरू उपयुक्त होइनन्। म सबैलाई आग्रह गर्न चाहन्छु, लोकतन्त्रमा शक्ति पृथकीकरण भन्ने एउटा सिद्धान्त हुन्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। न्याय गर्ने कुरामा वकालतनामा गरेका वकिलहरूले, वकालतनामा भरेका वकिलहरूले बहस गर्नु, अदालतले मागेका, अदालतका सहयोगीको रूपमा मागेका एमिकस क्युरीले बहस गर्नु, सरकारी वकिलले बहस गर्नु, स्वतन्त्र अधिवक्ताहरूले बहस गर्नु एउटा कुरा हुन्छ।
तर
न्याय गर्ने कुरामा त्योभन्दा पृथक ढङ्गले अदालतलाई दबाब दिने खालका कुराहरू मान्छे हुँदैन।
वकालतनामा गरेका वकिलहरूले, वकालतनामा भरेका वकिलहरूले बहस गर्नु, अदालतले मागेका अदालतका सहयोगीको रूपमा मागेका एमिकस क्युरीले बहस गर्नु,
अझ सडकबाट फैसला गर्ने, प्रतिनिधि सभा विघटन भयो मुद्दा हाल्न जाने, विघटन भएको छैन हामी प्रतिनिधि सभा बस्छौँ पनि भन्दै गर्ने, सडकमा जान्छौँ पनि भन्दै गर्ने, अदालत जान्छौँ पनि भन्दै गर्ने।
सरकारी वकिलले बहस गर्नु, स्वतन्त्र अधिवक्ताहरूले बहस गर्नु एउटा कुरा। न्याय गर्ने कुरामा त्योभन्दा पृथक ढङ्गले अदालतलाई दबाब गर्ने खालका
किन यस्तो परिस्थिति आयो होला? यो अवस्था किन आयो होला? म अझ
वकिलहरूले बहस गर्नु, अदालतले मागेका
सडकबाट फैसला गर्ने, यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु।
अध्यक्ष महोदय,
प्रतिनिधि सभा विघटन भयो, मुद्दा हाल्न जाने,
विघटन भएको छैन, हामी प्रतिनिधि सभा बस्छौँ, यो अवस्था अधिवक्ताहरूले अहिले पनि हामी देख्न सक्छौँ,
पनि भन्दै गर्ने, सडकमा जान्छौँ पनि भन्दै गर्ने, अदालत जान्छौँ पनि भन्दै गर्ने।
यद्यपि यो एउटा पार्टी विशेषको, रुलिङ पार्टी विशेषको आन्तरिक मामला हो, तर सामान्य कुरा होइन, एउटा रुलिङ पार्टीभित्रको बहुमत प्राप्त पार्टीभित्रको समस्या।
किन यस्तो परिस्थिति आयो, यो अवस्था किन आयो होला? गरिमामय सदनलाई जानकारी गराउनु।
चुनाव घोषणा गरेपछि त चुनावको सामना गर्नका लागि सिँगै पार्टी एकजुट भएर जानुपर्ने होइन र?
विघटन भएको छैन, हामी प्रतिनिधि सभा बस्छौँ,
एकजुट भएर जानुपर्ने नि,
सडकमा जान्छौँ पनि भन्दै गर्ने,
सिँगै पार्टी एकजुट भएर जानुपर्ने। चुनाव घोषणा गरे बापत झन् फुट्छ, झन् फाटोतिर जान्छ, अनेक प्रकारका विसङ्गत असङ्गत वक्तव्यबाजी गरेर जान्छ।
यद्यपि यो एउटा पार्टी विशेषको, रुलिङ पार्टी विशेषको आन्तरिक मामला हो, तर सामान्य कुरा होइन, एउटा रुलिङ पार्टीभित्रको बहुमत प्राप्त पार्टीभित्रको समस्या।
मैले केन्द्रीय कमिटीको बैठक बोलाएँ, केन्द्रीय कमिटीको बैठकमा केही साथीहरू अनुपस्थित भए।
चुनाव घोषणा गरेपछि त चुनावको सामना गर्नका लागि सिँगै पार्टी एकजुट भएर जानुपर्ने होइन र?
कहाँ गए साथीहरू भनेर हेर्दै थिएँ, माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर
एकजुट भएर जानुपर्ने नि, सिँगै पार्टी एकजुट भएर जानुपर्ने।
पार्टी केन्द्रीय कमिटीको बैठकमा नजाने हामी यहाँ छौँ भनेर माइती घर मण्डलामा भन्ने,
चुनाव घोषणा गरे बापत झन् फुट्छ, झन् फाटोतिर जान्छ, अनेक प्रकारका असङ्गत वक्तव्यबाजी गरेर जान्छ।
विसङ्गत केन्द्रीय कमिटीको बैठकमा किन नजाने होला? अर्को दिन हेरेको पार्टीको नाम, पार्टीको चुनाव चिन्ह सूर्य, पार्टीको झन्डा, लोगो, छाप, अरूलाई नदिनु होला हामी हौँ भनेर कार्की ब्याङ्केटबाट पत्र पठाइएछ निर्वाचन कमिटीको बैठकमा नजाने हामी यहाँ छौँ भनेर।
मैले केन्द्रीय कमिटीको बैठक बोलाएँ, केन्द्रीय कमिटीको बैठकमा केही साथीहरू अनुपस्थित भए। चुनावको सामना कहाँ गए साथीहरू भनेर हेर्दै थिएँ, माइती घर मण्डलामा हामी एकजुट भएर जानुपर्ने नि, सिँगै पार्टी एकजुट भएर जानुपर्ने। केन्द्रीय कमिटीको बैठकमा माइती घर मण्डलामा
म नेकपाको कुरा गर्दैछु, नेकपाको, कार्की ब्याङ्केटको होइन, जसको प्रथम अध्यक्ष म हो।
अनेक प्रकारका विसङ्गत केन्द्रीय कमिटीको बैठकमा किन गरेर जान्छ।
अर्को दिन हेरेको पार्टीको नाम अनि पार्टीको चुनाव चिन्ह सूर्य, केही मान्छेहरूले कार्की ब्याङ्केटबाट मलाई निष्कासन गरे अरे।
मैले केन्द्रीय कमिटीको बैठक बोलाएँ, केन्द्रीय कमिटीको बैठकमा केही साथीहरू अनुपस्थित, पार्टीको झन्डा, लोगो, छाप
अरूलाई नदिनु होला हामी हौँ भनेर
कार्की ब्याङ्केटबाट पत्र पठाइयो।
तपाईँहरूको संयमलाई म धन्यवाद भन्छु। तपाईँहरू कोही पनि त्यो कुरा सुनेर खित्का छोडेर हाँस्नु भएको छैन,
केन्द्रीय कमिटीको बैठकमा नजाने हामी यहाँ छौँ भनेर म नेकपाको कुरा गर्दैछु, नेकपाको, कार्की ब्याङ्केटको होइन,
जसको प्रथम अध्यक्ष म हो। माइतीघर मण्डलाबाट, कार्की ब्याङ्केटबाट प्रथम अध्यक्षलाई
अर्को दिन हेरेको केही मान्छेहरूले कार्की ब्याङ्केटबाट मलाई निष्कासन गरे,
पार्टीको बैठकमा नआएर त्यहाँबाट उछिटिएर कतातिर गएर निष्कासन गऱ्यौँ भन्ने कुरा जति हास्यास्पद के हुन्छ?
तपाईँहरूको संयमलाई म धन्यवाद भन्छु। तपाईँहरू कोही पनि म नेकपाको कुरा गर्दैछु, नेकपाको, कार्की ब्याङ्केटको होइन।
त्यो कुरा हामीसँग बहुमत छ भन्नु वरिपरि तमासा हेर्न आएका मान्छेहरूलाई यसो हेर्नुभयो होला, केन्द्रीय कमिटीभन्दा धेर देख्नुभयो होला, हामीसँग बहुमत छ भन्नुभयो।
माइतीघर मण्डलाबाट, कार्की ब्याङ्केटबाट प्रथम अध्यक्षलाई केही मान्छेहरूले कार्की ब्याङ्केटबाट मलाई निष्कासन त्यहाँबाट उछिटिएर कतातिर गएर निष्कासन गर्यौँ भन्ने कुरा जति हास्यास्पद के हुन्छ?
बहुमत केलाई भनिन्छ? 5जनाको कमिटी छ भने 3जनाले निर्णय गर्न सक्छन्, तर कमिटीको बैठकमा बाहिरै अन्तै निर्णय हुँदैन। हामी 3जना त हो नि, 3जनाले गरेपछि भइहाल्छ भनेर यही अभ्यास पार्टीभित्र चलाउन खोजियो।
हामीसँग बहुमत छ।
5जना भेला हुने अगेनाका डिलमा, 5जना भेला हुने विवान्ता, 5जना भेला हुने अर्को
वरिपरि तमासा हेर्न आएका मान्छेहरूलाई यसो हेर्नुभयो होला, केन्द्रीय कमिटीभन्दा धेर देख्नुभयो होला, हामीसँग बहुमत छ।
कार्की ब्याङ्केटबाट अर्याल होटल, 5जना भेला हुने खुमलटार, कोटेश्वर, कहाँ कहाँ, अनि त्यहाँबाट भन्ने हामीले यो निर्णय 5जना भेला हुँदैमा निर्णय हुँदैन, बैठकमा आएर 5जनाले निर्णय गर्दा निर्णय हुन्छ।
बहुमत केलाई भनिन्छ? 5जनाको कमिटी छ भने 3जनाले निर्णय गर्न सक्छन्, तर कमिटीको बैठकमा बाहिरै अन्तै निर्णय हुँदैन। हामी 3जना त हो नि, 3जनाले गरेपछि भइहाल्छ भनेर यही अभ्यास पार्टीभित्र चलाउन खोजियो। 5जना भेला हुने अगेनाका डिलमा, 5जना भेला हुने विवान्ता, 5जना भेला हुने अर्को केन्द्रीय कमिटीभन्दा धेर देख्नु बहुमत छ।
अन्तै बहुमत हुने होइन। बैठकमा आउनुहोस्, बैठकमा प्रमाणित गर्नुहोस्, बैठकमा प्रमाणित गरेको भए अर्याल होटल, 5जना भेला हुने बैठकमा आएर छलफल गरेर प्रमाणित गरेको भए हुन्थ्यो।
बहुमत केलाई भनिन्छ? खुमलटार, कोटेश्वर, कहाँ निर्णय गर्न सक्छन्, तर कमिटीको बैठकमा बाहिरै अन्तै निर्णय हुँदैन।
अनि त्यहाँबाट भन्ने हामीले यो निर्णय यो अराजनीति
5जना भेला हुँदैमा निर्णय हुँदैन, बैठकमा आएर 5जनाले निर्णय गर्दा
त्यसकारण यो निर्णय हुन्छ। अहिले फेरि अर्को पत्र उहाँहरूले पठाउनु भयो निर्वाचन आयोगमा, बैठकमा आउनुहोस्, अरू केही पनि भएको छैन, हामीले चिन्ह सिन्हको केही दाबी गरेका छैन, अस्ति अरूलाई नदिनुहोस् हाम्रै हो भनेर भन्नुभएको थियो, पत्र पठाउनु भएको थियो।
5जना भेला हुने बहुमत हुने होइन। 5जना भेला हुने विवान्ता, बैठकमा प्रमाणित गर्नुहोस्, बैठकमा प्रमाणित गरेको भए अर्याल हो।
अहिले अस्ति फेरि पत्र पठाउनु भएको छ।
5जना भेला हुने बैठकमा आएर छलफल गरेर प्रमाणित गरेको भए
हामीले केपी ओलीलाई पार्टीबाट निकाल्यौँ, अरू केही पनि भएको छैन है, जस्ता तस्तै छ, हामीले चिन्ह सिन्ह केही मागेका छैन। यो अराजनीति।
5जना भेला हुँदैमा निर्णय हुँदैन, बैठकमा आएर 5जनाले त्यसकारण
कति बेरको कुरा के हो, कति बेरको कुरा के हो, एकछिनपछि एउटा, एकछिनपछि अर्को।
अहिले फेरि अर्को पत्र उहाँहरूले पठाउनु भयो, बैठकमा आउनुहोस्, अरू केही पनि भएको छैन, हामीले चिन्ह सिन्हको केही दाबी गरेका छैन, अस्ति अरूलाई नदिनुहोस् हाम्रै हो भनेर भन्नुभएको थियो, पत्र पठाउनु भएको थियो।
संसद विघटन भइसकेपछि 3:30 बजे अविश्वास दर्ता गर्न रन्थनिएका केही मान्छेहरू आइपुगेछ। अविश्वास प्रस्ताव दर्ता गर्न 3:30 बजे संसद विघटन भइसक्यो, कहाँको अविश्वास ल्याएको भनेर सचिवालयले भनेपछि
अहिले अस्ति फेरि पत्र हामीले केपी ओलीलाई पार्टीबाट निकाल्यौँ, अरू केही पनि भएको छैन है, जस्ता तस्तै छ, हामीले चिन्ह सिन्ह केही मागेका छैन।
भन्न पनि लाज मर्दो। हाम्रो सभामुखले घुँडामा राखेर 10:40मै म कहाँ ल्याएका थिए यो निवेदन भनेर प्रमाणीकरण गर्नु।
कति बेरको कुरा के हो, कति बेरको कुरा के हो, एकछिनपछि एउटा, एकछिनपछि संसद विघटन भइसकेपछि 3:30 बजे अविश्वास दर्ता गर्न रन्थनिएका केही मान्छेहरू अविश्वास प्रस्ताव
संसदीय प्रणालीले प्रणालीकै हुर्मत लिने खालको यो लज्जाबोध हुने कुरा हो।
संसद विघटन भइसक्यो, कहाँको अविश्वास ल्याएको भनेर सचिवालयले भनेपछि केही पनि भएको छैन है, जस्ता हामीले चिन्ह सिन्ह केही मागेका छैन।
एउटा स्पिकरले दुःखका साथ भन्नुपर्छ, यस्तो झुटो प्रमाणीकरण गर्नुहुन्छ भन्न पनि लाज मर्दो। हाम्रो सभामुखले आइन्दा यस्ता गल्तीहरूबाट जोगिनुपर्छ, यस्ता गल्ती सच्याउनुपर्छ, यस्तो गल्तीहरू गर्नु।
उहाँले 10:40मै म कहाँ ल्याएका थिएँ यो विघटन भइसकेपछि 3:30 बजे अविश्वास दर्ता गर्न रन्थनिएका संसदीय प्रणालीले प्रणालीकै हुर्मत लिने खालको यो लज्जाबोध हुने कुरा हो।
सचिवालयले यस कुरालाई स्पष्ट पार्नका निम्ति सचिवालयमा 3:30 बजे मात्रै यो प्रस्ताव ल्याइएको हो भनेर वक्तव्य जारी गर्नुपर्छ।
दुःखका साथ भन्नुपर्छ, यस्तो झुटो प्रमाणीकरण गर्नु
लज्जाको कुरो होइन। कुनै पनि संसदीय प्रणालीमा यस्तो खालको चाहिँ जालझेल हुँदैन।
आइन्दा यस्ता गल्तीहरूबाट जोगिनुपर्छ।
जालझेलमा लोकतन्त्र हुने होइन, फस्टाउने होइन, टिक्ने होइन। लोकतन्त्र भनेको जालझेलको प्रणाली होइन,
सचिवालयले यस कुरालाई स्पष्ट पार्नका निम्ति सचिवालयमा 3:30 बजे मात्रै यो प्रस्ताव ल्याइएको हो भनेर वक्तव्य जारी गर्नुपर्छ।
धोकाको प्रणाली होइन। लोकतन्त्र भनेको पारदर्शिता, स्वच्छताको प्रणाली
यस्तो झुटो प्रमाणीकरण
लज्जाको कुरो होइन। अब कुनै पनि संसदीय प्रणालीमा यस्तो खालको चाहिँ
संसद पुनर्स्थापना हुन्छ कि भन्ने एउटा हल्ला चलाइरहेको छ।
जाल जेलमा लोकतन्त्र हुने होइन, फस्टाउने होइन, टिक्ने। 64% लगभग को प्रतिनिधित्व गर्ने सर्वसम्मत दलको नेता प्रधानमन्त्रीको हैसियतमा मैले
लोकतन्त्र भनेको जाल जेलको प्रणाली होइन, धोकाको प्रणाली होइन। लोकतन्त्र भनेको पारदर्शिता, स्वच्छताको
यदि यही प्रतिनिधि सभा यसै गरी सञ्चालन गरिरहने हो भने
कुनै पनि संसदीय
यो सरकारले काम गर्ने वातावरण पनि नपाउने भयो
संसद पुनर्स्थापना हुन्छ कि भन्ने
र गतिसाथ देशको हितमा, जनताको हितमा विकास निर्माणका कामहरू अगाडि बढाउने काममा पनि गति लिन सक्ने भएन।
64% लोकतन्त्र भनेको जाल जेलको प्रणाली गर्ने सर्वसम्मत
त्यसकारण राष्ट्रको समय
प्रधानमन्त्रीको हैसियतमा मैले
बर्बाद हुन
यदि यही प्रतिनिधि सभा
झन्डै 2/3 बहुमत सहितको प्रधानमन्त्रीले विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अब विकल्प कहाँनिर छ?
भने यो र साथ देशको हितमा, जनताको हितमा निर्माणका कामहरू अगाडि
64% मसँग छ, त्यसको सर्वसम्मत दलको नेता म हुँ।
गति लिन
जतिपल्ट घुमाए पनि, जतिपल्ट घुमे पनि त्यही 36% बाँकी रहन्छ, होइन र?
बर्बाद हुन
36% 51% कहिले हुन्छ र अनि विकल्प छ?
बहुमत सहितको प्रधानमन्त्रीले विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अब विकल्प कहाँनिर छ?
यथार्थ विकल्प चाहियो। मनगढन्ते विकल्पले हुँदैन, यथार्थ विकल्प, संसदको बनावटको विकल्प, संसदको बनावटमा 64%को सर्वसम्मत दलको नेता म हो र त्यस हैसियतमा प्रधानमन्त्री हो र मैले चलाउन नसकिने र विघटन गर्ने सिफारिस गरिसकेपछि अर्को विकल्प छ।
64% मसँग छ, त्यसको सर्वसम्मत दलको नेता म हुँ। जतिपल्ट घुमाए पनि, जतिपल्ट घुमे पनि त्यही 36% बाँकी रहन्छ, होइन र? 36% 51% कहिले हुन्छ र बहुमत सहितको अनि विकल्प छ?
अब विघटन भइसकेपछि हामी मिलेर चलाउँथ्यौँ भनेर अनेक थरी तत्त्वहरू निस्किनु।
यथार्थ विघटन भइसकेपछि अब विकल्प कहाँनिर छ?
मनगढन्ते विकल्पले यहाँ त बहुमत प्राप्त दलले नै अरू अप्सन छैनन्।
यथार्थ विकल्प, संसदको विकल्प, संसदको बनावट, सर्वसम्मत दलको नेता म हुँ।
त्यसभन्दा पछिका संविधानको धारा 76को 1 अनुसारको यो सरकार हो,
प्रतिशतको सर्वसम्मत दलको नेता म हो र त्यस हैसियतमा प्रधानमन्त्री हो र मैले पनि त्यही 36% बाँकी रहन्छ, होइन?
दुईको अप्सन आउँदै आएन।
र विघटन गर्ने सिफारिस गरिसकेपछि अर्को विकल्प छ।
एकले सरकार बनायो, दुई अप्सन आएन, 3 आएन, 4 आएन, 5 आएन।
51% कहिले हुन्छ र अब विघटन भइसकेपछि हामी मिलेर चलाउँथ्यौँ भनेर अनेक थरी तत्त्वहरू निस्किनु।
अब साथले सरकार रहने अवस्था, चल्ने अवस्था नरहँदा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी
यहाँ त बहुमत प्राप्त दलले नै अरू अप्सन छैनन्। त्यसभन्दा पछिका संविधानको धारा 76को 1 अनुसारको यो सरकार हो,
अर्को प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति घोषणा गर्नेछ।
दुईको अप्सन आउँदै आएन। एकले सरकार बनायो, दुई अप्सन आएन, 3 आएन, 4 आएन, 5 आएन।
त्यस अनुसार नै भएको छ। संविधान सम्मत कसरी भएन? पुनर्स्थापना कसरी हुन्छ? पुनर्स्थापना के का लागि हुन्छ?
अब सातले
कुन विकल्पका लागि हुन्छ? के देशमा अस्थिरता ल्याउनका लागि, हर्स ट्रेडिङको राजनीति फेरि सुरु गर्नका लागि, 6-6 महिनामा सरकार परिवर्तन गर्ने तमासा गर्नका लागि पुनर्स्थापना हुन्छ?
सरकार रहने अवस्था, चल्ने अवस्था नरहँदा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 76को 1 अनुसारको प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि
पुनर्स्थापनाको सम्भावना छैन। पुनर्स्थापना कुनै हालतमा पनि हुन सक्दैन। त्यो संविधानले भन्छ।
त्यस अनुसार नै भएको छ। संविधान सम्मत कसरी भएन? 3 आएन, 4 आएन, पुनर्स्थापना कसरी हुन्छ?
केही मानिसहरूले संविधानमा विघटन गर्ने लेखा छैन भन्ने।
पुनर्स्थापना के का लागि हुन्छ? कुन विकल्पका लागि हुन्छ?
विघटन गर्ने किन लेखा छैन? धारा 76 को
के देशमा अस्थिरता ल्याउनका लागि हर्स ट्रेडिङको राजनीति फेरि सुरु गर्नका लागि 6-6 महिनामा सरकार परिवर्तन गर्ने तमासा गर्नका लागि पुनर्स्थापना हुन्छ?
उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर नयाँ मिति तोक्नेछ नयाँ निर्वाचनका लागि भन्ने व्यवस्था गरेको छ।
पुनर्स्थापनाको सम्भावना, पुनर्स्थापना कुनै हालतमा त्यो संविधान सम्मत कसरी भएन?
प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने संविधानमा कहीँ लेखा छ? संविधानको धारा 85ले भन्छ, 85ले अगावै विघटन भएमा बाहेक, अगावै विघटन हुने कल्पना त संविधानले गर्यो।
केही मानिसहरूले संविधानमा विघटन गर्ने लेखेका छैन। विघटन गर्ने किन लेखेका छैन? धारा 76 को उपधारा 7 प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर नयाँ मिति तोक्नेछ नयाँ निर्वाचनका लागि भन्ने व्यवस्था।
अगावै विघटन भएमा बाहेक यस प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। अगावै विघटन भएमा बाहेक, अगावै विघटन हुँदाखेरि
प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने संविधानमा कहीँ लेखेका छ?
झन्डै 3 वर्षको मात्रै पनि हुँदो रहेछ।
संविधानको धारा 85ले भन्छ, 85ले अगावै विघटन भएमा बाहेक, अगावै विघटन हुने कल्पना त संविधानले गर्यो।
अगावै विघटन हुँदा चाहिँ झन्डै 3 वर्षको मात्रै पनि हुँदो रहेछ। त्यसकारण अगावै विघटन भएमा बाहेक अर्को कुनै विकल्प छैन।
उपधारा 7 अगावै विघटन भएमा बाहेक यस प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ।
अर्को कुरा,
अगावै विघटन भएमा बाहेक, अगावै विघटन हुँदाखेरि प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन।
देशको कार्यकारी अधिकार। यो राजनीतिक प्रश्न हो, यो संवैधानिक र कानुनी प्रश्न वास्तवमा होइन, यो राजनीतिक प्रश्न हो। देश कसरी चल्छ, कसरी चलाउनुपर्छ, यो राजनीतिक प्रश्न हो।
र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा, संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनुभन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ, खारिज गरिदिनुपर्छ। किनभने यो पोलिटिकल डिसिजन हो। यो पोलिटिकल डिसिजनले पोलिटिक्सलाई संविधान सम्मत ढङ्गले लोकतान्त्रिक प्रणालीको राजनीति अन्तर्गत अभ्यासमा अगाडि जान दिनुपर्दछ। त्यसकारण यो त्यसै गरी जान्छ। यो पोलिटिकल डिसिजन हो। यो आवश्यकताको सिद्धान्त अनुसार हो। यो प्रधानमन्त्रीले संविधानका विभिन्न ठाउँमा लेखेको छ, प्रिएम्बलदेखि विभिन्न धाराहरूमा लेखिएको छ। कार्यकारी अधिकार मन्त्री परिषदमा रहनेछ र त्यसको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्छ। मन्त्री परिषदको निर्णय र सिफारिस प्रधानमन्त्री मार्फत, यद्यपि मन्त्री परिषदको सिफारिस चाहिन्थ्यो कि चाहिँदैन थियो, तर मन्त्री परिषदको सिफारिस सहित, सर्वसम्मत सिफारिस सहित, सर्वसम्मत सिफारिस सहित केही साथीहरूले कतिको उपयुक्त हुन्छ यो विघटन, उपयुक्त होला नहोला, अलिकति छलफल मन्त्री परिषदमा एक दुईजना साथीहरूले उठाउनु भएको थियो। मैले त्यसलाई स्पष्ट पारेपछि साथीहरू सन्तुष्ट हुनुभएको थियो र सर्वसम्मतिले विघटन भएको थियो, सिफारिस भएको थियो। सिफारिस भइसकेपछि र विघटन भइसकेपछि कुन नेताले कसलाई तान्यो, कसको स्वार्थ कता गाँसियो, कसको स्वार्थमा धक्का पर्यो, त्यो बेग्लै कुरा हो। त्यसर्थ यो मन्त्री परिषदको सर्वसम्मत निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा गरिएको सिफारिसमा राष्ट्रपतिद्वारा भएको विघटन। राष्ट्रपतिको अधिकार र कर्तव्य के हो? हामीले सम्मानित राष्ट्रपति भनेका छौँ। हामीले राष्ट्रपतिमा धेरै अधिकार दिएका छैनौँ, केही अधिकार मात्रै दिएका छौँ। यसले यस संस्था वा यस निकाय वा व्यक्तिले गरेको सिफारिस भनेर तोकिएकोमा बाहेक अन्यत्र सबै काम कारवाही राष्ट्रपतिले मन्त्री परिषद र प्रधानमन्त्रीको सिफारिसमा गर्नेछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नुपर्छ। त्यो कानुन सम्मत छ कि छैन, उपयुक्त छ कि छैन, संविधान सम्मत छ कि छैन, त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिन्छ, राष्ट्रपतिले होइन। प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले अनुमोदन गर्नुपर्छ। नेपालका कानुनविद, केही कानुनविदहरूमाथि दया लागेर आउँछ। केही दुर्मुखाहरू गणतन्त्रको सर्वोच्च संस्था, राष्ट्रको गरिमामय सर्वोच्च संस्थाको मान मर्यादामा तुलेका छन्, तिनीहरू गणतन्त्र विरोधी हुन्। तिनीहरू जनताका छोराछोरी उच्च ठाउँमा पुगेको देख्न चाहँदैनन् अनि भन्छन् केटाकेटीमा ऊ गाई भैँसी चराउँथ्यो, केटाकेटीमा धुले स्कुलमा पढ्थ्यो, केटाकेटीमा यस्तो श्रम गरेर आएको थियो, केटाकेटीमा डेस्क बेन्च पनि नभएका स्कुलमा पढेको थियो। उनीहरूको दिमागमा के छ भने सामन्तवाद। उनीहरूको दिमागमा दरबार हाई स्कुल, त्रिचन्द्र कलेज उहिले उहिले ती मात्रै थिए नि, त्यसमा पढेको हुनुपर्ने, अथवा दार्जिलिङको सेन्ट जोसेफ पढेको हुनुपर्ने, अथवा अक्सफोर्ड र अरू विश्वविद्यालय पढेका हुनुपर्ने, घाँस दाउरा गरेर उठेको हुन नहुने, गरिबको छोराछोरी माथि उठेको हुन नहुने, गरिबको छोराछोरी सांसद हुने, माननीय गाउँको जमिनदारले पनि माननीय भन्नुपर्ने गरिबको छोराछोरीलाई, यस्तो व्यवस्था हुन्छ भन्ने तिनका दिमागमा छ। त्यसकारण गरिबका छोराछोरी माननीय भनेको उनीहरूलाई चित्त बुझ्दैन, मन पोल्छ। गरिबका छोराछोरी सम्माननीय भनेको उनीहरूलाई पोल्छ मन। उनीहरूलाई बेलायतको हाउस अफ लर्ड्स जस्तो लर्ड्स मात्रै हुनुपर्ने, विभिन्न ठाउँमा यी कमन्सहरू कसरी भए, यी घाँस दाउरा गरेर हुर्किएकाहरू कसरी भए, गाई बाछा गरेर हुर्किएकाहरू कसरी भए, खेतबारी गरेर हुर्किएकाहरू कसरी भए, खाली खुट्टा पैदल हिँडेर पढेकाहरू कसरी भए, माथिल्लो ओहदामा तिनका मन पोल्छ। ती आफै पनि त्यस्तै हुन् भने पनि तिनको सामन्तवादी चिन्तन त्यसले दिँदैन। अर्को कुरा, समाज, मानव समाज भनेको सभ्य समाज हो, चेतनशील मर्यादित समाज हो। त्यहाँ संस्थाहरूको, सम्मानित संस्थाहरूको, यसै त कसैलाई पनि अपमान गर्नु, गाली बेइज्जत गर्नु हाम्रो सभ्यताभित्र पर्दैन। अझ हाम्रो सभ्यता यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवतावाला सभ्यता। जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरू रमाउँछन्। हाम्रो सभ्यता अनेक विदुषीहरूको सभ्यता हो। हाम्रो सभ्यता वीराङ्गनाहरूको सभ्यता हो। हाम्रो सभ्यता मातृदेवो भव, आमा वा महिलाहरू देवी देवता तुल्य छन् भन्ने हो। अब त्यो सभ्यतामाथि हमला भइरहेको छ। केही हन्डीखोर तत्त्वहरूले हाम्रो सभ्यतामाथि हमला गरिरहेका छन्, हाम्रो शिष्ट समाजमाथि हमला गरिरहेका छन्, समाजको शिष्टतामाथि हमला गरिरहेका छन्, हाम्रा विभिन्न सम्मानित संस्थाहरूमाथि हमला गरिरहेका छन्। र यो एउटा असभ्य, असहिष्णु त्यस्तो समाज निर्माण गर्ने अथवा हाम्रो सभ्य समाजका मूल्यहरूलाई ध्वस्त पार्ने प्रयास गरिरहेका छन्। त्यस कुराबाट हामी सजग हुनुपर्दछ र हामीले जनतालाई पनि सजग गराउनु जरुरी छ। मैले अघि भने, यस बीचमा विभिन्न भ्रमणहरू भएका छन्। भ्रमणहरूको आदान प्रदान भएको छ चीनसँग, भारतसँग। कसैले प्रश्न उठाउँछन् चीनको फलानु किन आयो? मित्र देशका मान्छे आउँछन्, कुरा गर्छन्, जान्छन्, भलो चिताउँछन्, जान्छन्। भारतका मान्छे किन आए भनेर सोध्छन्, आउँछन्, कुरा गर्छन्, भलो चिताउँछन्, जान्छन्, संवाद गर्छन् हामीसँग। अघि भर्खरै मैले भने परराष्ट्र सचिव नेपाल भ्रमणमा आए गए, भारतका प्रधान सेनापति आए गए, हाम्रो तर्फबाट पनि त्यस्तै आदान प्रदानहरू भए। भर्खरै केही दिन अगाडिको मात्रै कुरा गरेँ अघि मैले, ऊर्जा सचिवको नेतृत्वमा एउटा टिम गयो, उपलब्धिपूर्ण वार्ता भए। अब 4 दिनपछि, अझ 3 दिनपछि भने पनि भयो, आज 10 तारिक भयो क्या होइन? आज 10 तारिक भयो। 14 तारिकमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजी, मान्य प्रदीप गेवाली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले हामीले हाम्रो भूभाग समेत सामेल गरेर छापेको नक्सा अथवा नक्सामा छापिएको भूभाग समेतका विषयहरू, विभिन्न विषयहरूमा छलफल गर्नुहुनेछ र हाम्रो भारतसँगको सम्बन्धलाई अझ व्यवहारिक रूपमा सफलतापूर्वक अगाडि बढाउन योगदान गर्नुहुनेछ। हामी यसरी एउटा सफलतापूर्वक अगाडि बढिरहेको समयमा छौँ। अब निर्वाचनमा देश गइसकेका छ। म सम्माननीय अध्यक्षज्यू मार्फत सबैमा आग्रह गर्न चाहन्छु, देशवासीमा आग्रह गर्न चाहन्छु, कुनै भ्रममा, अन्यलमा, अलमलमा पर्ने आवश्यकता छैन। यो लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई व्यवस्थित गर्ने र व्यवस्थित ढङ्गले परिचालन गर्ने संविधान, संविधानलाई व्यवहारमा उतार्ने, कार्यान्वयन गर्ने हाम्रा प्रयास र अभ्यासहरू, तदनुसारका कानुनहरू र त्यसअनुसारका अभ्यासहरू, लोकतन्त्रका अभ्यासहरू अनुसार हामी अगाडि बढिरहेका छौँ। यस देशलाई हामी हामीलाई हाम्रो राष्ट्रिय सार्वभौम सत्ता प्यारो छ, हामीलाई हाम्रो स्वाधीनता प्यारो छ, हामीलाई हाम्रो स्वतन्त्रता प्यारो छ, हामीलाई हाम्रो भौगोलिक अखण्डता प्यारो छ, हामीलाई हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्न अगाडि बढ्न सकेकोमा, रक्षा गरेकोमा गौरवानुभूति पनि छ र हामी राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँदै अगाडि बढाउने, देशलाई विकास गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने त्यस अभियानमा दृढतापूर्वक अगाडि बढेका छौँ। यो अभियान एउटा दल विशेषको मात्रै अभियान होइन, सरकारको मात्रै अभियान होइन। यो अभियान सरकार र सबै नागरिक समाज, सम्पूर्ण राजनीतिक दलहरू, सबै सङ्घ संस्था सङ्गठनहरू र सिँगै समाजको साझा राष्ट्रिय आकांक्षा हो समृद्ध नेपाल, सुखी नेपाल। त्यसका लागि हामीलाई लोकतन्त्रको रक्षा गर्नु छ, सुदृढीकरण गर्नु छ, कार्यान्वयन गर्नु छ व्यवहारिक रूपमा र अगाडि बढ्नु छ। त्यही दिशामा हामी अगाडि बढिरहेका छौँ। यस दिशामा अगाडि बढ्न म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। भ्रम फिजाउने शक्तिहरू, अल्मल्याउने शक्तिहरू, नेपाललाई बर्बाद पार्न खोज्ने शक्तिहरू क्रियाशील छन्। तिनका भ्रमबाट मुक्त रहन म सबैमा आग्रह गर्न चाहन्छु। भ्रमबाट मुक्त रहौँ र हामी दृढतापूर्वक हाम्रो देशको स्वाभिमान, स्वाधीनता र स्वाभिमानलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै र माथि उठाउँदै अगाडि बढौँ। अहिले आगामी निर्वाचनले यस सम्बन्धमा एउटा नयाँ टर्निङ पोइन्ट ल्याउनेछ। दलहरूका बीचमा शुद्धिकरण सम्बन्धी यो एउटा गम्भीर झट्का हो। यसै गरेर अहिले जसरी राजनीतिक दलहरू चल्न खोजेका छन् यसरी होइन, शुद्धिकरणका साथ राजनीतिक दलहरू अब चल्नुपर्दछ। राजनीतिक दलभित्र रहेका अस्वस्थता, अवाञ्छित गतिविधि, विचारहीनता, भिजनहीनता, गन्तव्यहीनता, स्वार्थहरूको खेल, स्वार्थहरूको लडाइँ, यसैलाई राजनीति बनाउने र जनतालाई गुमराहमा पार्ने खालका यस्ता प्रयासहरूलाई किनारा गर्नुपर्छ, असफल बनाउनु पर्दछ र शुद्धिकरणका साथ राजनीतिक दलहरू अब नयाँ जोस जाँगरका साथ नयाँ शुद्धिकरण, नयाँ सुदृढीकरण, नयाँ एकता, नयाँ गतिका साथ हामी गन्तव्यतर्फ अगाडि बढ्नुपर्छ। अहिले राष्ट्रले लिएको बाटो यही बाटो हो जो बिल्कुल सही छ। आत्मविश्वासका साथ अगाडि बढ्न म आग्रह गर्न सबैलाई चाहन्छु। र अध्यक्ष महोदय, म यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। समय 1 मिनटको हुनेछ। माननीय जितेन्द्र नारायण देव।
सम्माननीय अध्यक्ष महोदय, अहिले भर्खरै राष्ट्रसभाको यो गरिमामय सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले देशको राजनीतिक परिस्थितिको बारेमा र संविधानको व्याख्याको सन्दर्भमा जे कुराहरू प्रस्तुत गर्नुभएको छ त्यसप्रति पूर्ण असहमत हुँदै म उहाँलाई धन्यवाद दिन चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी आफै आएर आफ्ना कुरा राखेर यो राष्ट्रसभाको गरिमा र ओज बढाइदिनु भएकोमा। र एउटा प्रश्न सोध्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय कि सम्माननीय प्रधानमन्त्रीजी आफै दाबी गर्दै हुनुहुन्छ कि नेकपाभित्र पनि र नेकपाको संसदीय दलभित्र उहाँ बहुमतको कमान्ड गर्नुहुन्थ्यो, तर आफ्नै केही साथीहरूले उहाँलाई काम गर्नबाट रोके र पुरै पार्लियामेन्टको 64% उहाँ कमान्ड गर्ने सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्थ्यो भनेर उहाँ दाबी गर्दै हुनुहुन्छ। भन्दाखेरि एकातिर पार्टीको प्रथम अध्यक्ष पनि र संसदीय दल।
माननीय प्रमिला कुमारी।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो एउटा जिज्ञासा छ। 2007 सालको संविधानलाई राणाहरूले तुहाए, 2017 सालमा राजा महेन्द्रले कु गरे, त्यस्तै राजा ज्ञानेन्द्र शाहले लोकतन्त्रको घाँटी निमोठे। ठ्याक्कै त्यही रोडम्याप बमोजिम तपाईले पनि प्रतिनिधि सभा विघटन गरी अहिलेका सम्पूर्ण उपलब्धिहरू नाश हुने गरी गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षतामाथि तरबार झुन्ड्याउनु भएको छ, जसको प्रतिकार सडक र सदन दुवै ठाउँबाट भइरहेको अवस्था छ। त्यसैले नै यहाँले सदन बन्द गर्न खोज्नु भएको हो र हामी राष्ट्रसभाका सदस्यहरू सदन बन्द होस् भन्ने पक्षमा छैनौँ र यसै सदनबाट प्रतिनिधि सभा पुनर्स्थापनाको पनि जोरदार माग गर्दछु। यसमा तपाईँ के भन्न चाहनुहुन्छ जान्न चाहन्छु। धन्यवाद।
माननीय रमेश जंग रायमाझी।
महोदय, हजुर महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। यो नेपालको संविधान मैले यही सदनबाट सम्माननीय अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीमा पुगोस् भनेर प्रधानमन्त्रीज्यूले अहिले के भन्नुभयो भने धारा 76 को 1 अनुसार बनेको सरकार भन्नुभयो। यो होइन। अहिले यो संविधान त्यहाँबाट पढियोस्, सम्माननीय अध्यक्षज्यूले पनि पढ्नुहोस् र प्रधानमन्त्रीज्यूलाई पनि पढ्नुहोस्। 76 अनुसार बनेको होइन। नेकपा माओवादी र नेकपा एमाले को संयुक्त सरकार धारा 2 अन्तर्गत बन्यो र धारा 5लाई प्रयोग नगरिकन, धारा 5को प्रयोग नगरिकन धारा 7 प्रयोग गरेर प्रधानमन्त्री जानुभएको छ। त्यसकारण संसदले बनाउने अर्को संवैधानिक अर्को सरकार बनाउने सम्भावना हुँदाहुँदै यो कदम प्रधानमन्त्रीले किन चाल्नुभयो, असंवैधानिक हो भनेर हामीले भनेको। यसमा म प्रश्न गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय प्रकाश पन्त।
महोदय, अध्यक्ष महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। मृत्यु पर्यन्त आँखा दान गरेको यो त मर्ने चिज रहेछ भनेर त्यसलाई मारेरै आँखा निकालियो। संसदको विघटन पनि यस्तै भयो। संविधान च्यातेर निर्वाचन कसरी हुन्छ? नहर भत्काएर रोपाइँ गर्न जा भने जस्तो भएन। नहर नबनेसम्म रोपाइँ हुन सक्दैन। संविधान बचे चुनावमा जाउँला, चुनाव त राजाले पनि गर्छु भनेका थिए। जमिन खोजेको चित्र बाँड्नुभयो। चुचे जमिन ल्याउन नसकेर संसद भङ्ग गर्नुभएको हो। जतिसुकै तर्क गरे पनि संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक छ, अत्यन्तै खेदजनक छ। गेस पेपर पढेर भएन प्रधानमन्त्रीज्यू, संविधान पढ्नु पर्यो, संविधान। धन्यवाद।
माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा माननीय सदस्यहरू, माननीय अनिता देवकोटालाई म 1 मिनट समय दिन्छु।
सम्माननीय अध्यक्षज्यू, संविधानले दिँदै नदिएको असंवैधानिक कार्यको म घोर भर्त्सना गर्न चाहन्छु। आफ्नो सत्ता यात्रा टुङ्गिँदै गर्दा संसदको घाँटी रेट्न पछाडि नपर्ने प्रधानमन्त्रीले कसरी निर्वाचन गर्छ भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी धनगढीमा भएको आमसभामा निर्मला पन्तको बलात्कारी खै भन्ने टी-सर्ट लगाएकोलाई समातियो। अब के संविधानको मौलिक हक अन्तर्गत धारा 17 पनि विघटन भएको हो भनेर म सोध्न चाहन्छु। र त्यसै गरी संविधानको 101मा महा लेखेको छ, 119मा राज लेखेको छ। यहाँले महाराज घोषणा गरियोस् भनेर राष्ट्रपति कहाँ पठाउनुहोला, राष्ट्रपतिले त्यो विज्ञप्ति जारी गर्नुहोला। के हामीले राष्ट्रपति महाराज भनेर मान्ने?
माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिले त म मान्य सदस्यज्यूहरू जसले प्रश्न गर्नुभयो, सक्रिय सहभागिता जनाउनुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूलाई म बहुतै आदर सम्मानका साथ भन्न चाहन्छु, केही इतिहासका कुरा पनि ल्याउनुभयो।
7 सालको संविधान कसले खायो भन्नुभयो, मलाई अचम्म लाग्यो। 7 सालको अन्तरिम संविधान, त्यो अन्तरिम संविधान कुनै जनताले बनाएको संविधान थिएन। त्यसबेला राजाबाट घोषणा गरिएको संविधान थियो। त्यसलाई पछि राजाबाटै दिइएको, नेपाली कङ्ग्रेस समेतको सहमतिमा दिइएको 15 सालको संविधान, जहाँ राजाले संसद विघटन गर्न पनि पाउने, सरकार विघटन गर्न पनि पाउने, जे पनि गर्न पाउने, त्यो संविधान प्रति समरण, त्यसलाई संशोधन, खारेजी जे पनि गर्न पाउने अधिकार थियो। र अर्को धारामा अरू सबै धाराहरू संशोधन हुन सक्ने, तर महाराजधिराजका त्यस्ता अधिकारहरू रहेको, जे पनि गर्न पाउने अधिकार रहेको धारा, संविधान खारिज गर्न पाउने, संसद विघटन गर्न पाउने, सरकार विघटन गर्न पाउने, आफ्नै हातमा शासन लिन पाउने, जे पनि गर्न पाउने स्वेच्छाचारी धारा चाहिँ श्री 5बाट पनि संशोधन गर्न सकिने छैन भन्ने व्यवस्था गरेका थियो। नेपाली कङ्ग्रेसले दुर्भाग्यवश त्यो संविधान मानिदियो। त्यसै कारण धारा 55 अनुसार 17 सालमा कु भएको थियो। 17 सालको कु थियो, तर गल्तीले कमजोरीले मानिएको संविधानको धारा अनुसार थियो। मैले दुःखसाथ भन्नुपर्छ, हामी सबैले त्यस्ता कुराहरूबाट शिक्षा लिनुपर्छ। मलाई नराम्रो लागेन, साथीहरूले अलिकति आलोचना गर्नुभयो, असंवैधानिक विघटनको घोर विरोध, घोर भर्त्सना गर्दछु भनेर दलले बोल्न लागेको छ मान्यजीहरूलाई। अब आफ्नै बोली पनि खास नभएको हुँदाखेरि दलहरूका आफ्ना आफ्ना विचार हुन्छन्, त्यसमा मैले खासै केही भनिरहनु पर्ने छैन। दलको अडान राख्नुभयो, धन्यवाद छ साथीहरूलाई। त्यसले कस्तो हल्ला फिजाइँदै रहेछ देशमा, कस्ता प्रचार गरिँदै रहेछ देशमा भन्ने कुरा सरकारलाई थाहा हुन्छ, जानकारी हुन्छ। प्रधानमन्त्रीको हिसाबले मलाई पनि जानकारी हुन्छ, त्यसले लाभ नै पुग्छ भन्ने मलाई लाग्छ। महा र राज जोडेर महाराज बनाउनु पर्ने कठैभरि कुन दुनियाँमा हुनुहुन्छ? राष्ट्रपतिलाई हामीले जम्मा जम्मी प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार लाछाप लाउने मात्रै हिसाबमा एउटा सेरेमोनियल रूपमा राष्ट्रपति राखेका छौँ। अनि राष्ट्रपतिले के एक्टिभ राष्ट्रपति चाहियो हामीलाई? प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने आफ्नै ढङ्गले चल्ने राष्ट्रपति चाहियो हामीलाई? महाराज धिराज जस्तो राष्ट्रपति चाहियो हामीलाई, हुकुम तामेल गर्ने? त्यस्तो राष्ट्रपति हामीले खोजेका होइन। हामीले खोजेको सम्मानित राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति, जसले सम्मानित संस्थाको रूपमा, संविधानको रक्षक र पालकको रूपमा मर्यादामा बसेर काम गर्छ, त्यस्तो राष्ट्रपति खोज्या हो। न कि हामीले संविधान अनुसार नचल्ने, संविधानले तोकेका कर्तव्य पालना नगरेर संविधानभन्दा बाहिर गएर स्वेच्छाचारी ढङ्गले चल्ने राष्ट्रपति अहिलेको संविधानको कुरा पनि होइन र हामीले ल्याएको प्रणालीको कुरा पनि होइन, हाम्रो संविधानको व्यवस्था पनि होइन। त्यसकारण राष्ट्रपतिप्रति केही पुरातनपन्थी सोचका मान्छेहरू, केही मुलुकलाई पछाडि फर्काउन चाहने तत्त्वहरू अथवा आफ्नो संकीर्ण दलीय स्वार्थको हिसाबले राष्ट्रपतिको गरिमामाथि हिलो स्याप्न खोज्नेहरूले राष्ट्रपतिको विरोध गर्छन्। त्यो हामीले देखी भोगी आएको कुरा हो, त्यसमा म धेरै केही भन्न चाहन्न। मलाई के भन्न मन छ भने फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यो सरकार संविधानको धारा 76 को उपधारा 1 अनुसार बनेको होइन भन्नु। फागुन 3 गते भन्दा त्यस रूपमा बनेको होइन, फागुन 14 गते विस्तार हुँदा त्यस रूपमा विस्तार भएको होइन, चैत 2 गते पूर्णता प्राप्त गर्दा पनि त्यस रूपमा भएको होइन। त्यति बेला दुई वा दुईभन्दा बढी सरकारकै हिसाबले थियो। तर जब दुई पार्टीहरू मिलेर एउटै संसदीय दलको नेता छाने, दुई पार्टी मिलेर एकीकरण भएर एउटै पार्टी बनेर बहुमतको सरकार बनाए। त्यो सरकार बहुमतको सरकारमा परिणत भयो, संविधानको धारा 76(1) को सरकारमा परिणत भयो। अब एउटा फुटबल खेलाडी भइसकेपछि पुरानो इतिहास सम्झेर त त कोक्रामा खेल्तिस् नि भनेर हुँदैन। फुटबल खेलाडी भइसक्यो, त्यो जमाना परिवर्तन भइसक्यो। त्यसकारण दलहरू मिलेर जब अर्कै परिस्थिति बनिसक्यो, एक दलको बहुमतको सरकार बनिसक्यो, तब पुराना कुरा गरेर हुँदैन। त्योभन्दा अगाडि भन्ने हो भने चुनाव लडिरहेका बेला मैले नेतृत्व गरेको दल विपक्षमा थियो, त्यस बेलाका कुरा गरेर हुन्छ। अहिले समय गतिशील छ, परिवर्तनशील छ, त्यसअनुसार नै चुनावी तालमेलका साथ लडियो, चुनावी गठबन्धनको बहुमत बन्यो, त्यसकारण गठबन्धनको बहुमतको सरकार बनाइयो। त्यसपछि दुईटै दलहरू मिलेर एउटा दल बन्यो, एकै दलको बहुमतको सरकार बन्यो। त्यसकारण त्यो एकै दलको बहुमतको सरकार होइन र त्यो। अब यसमा पनि तर्कलाई कुतर्कतिर लान मिल्छ। त्यसकारण यो एउटै दलको बहुमतको सरकार हो र एकै दलको बहुमतको सरकार भएको हुनाले धारा 76 को उपधारा 1 बमोजिमको हो। त्यसपछि अरू विकल्प रहेनन्। मैले संसद विघटनको सिफारिस गर्दासम्म म सर्वसम्मत बहुमत प्राप्त दलको संसदीय दलको नेता हुँ, सर्वसम्मत नेता। कुरा त्यो हो। यसमा पनि अलमलमा पर्नु या भ्रममा पर्नु आवश्यक छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु साथीहरूलाई, यसमा भ्रममा नपर्नु। र मेरो सुझाव के छ सबै साथीहरूलाई भने, अब यो तर्क वितर्कमा लाग्न भन्दा तपाईँहरूलाई त आनन्द छ, चुनाव लड्नु पर्दैन। तर यस राष्ट्रिय सभाको गरिमामय अवसर मैले जो बोल्ने पाएको छु त्यसबाट म चुनाव लड्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय सभामा त ठिकै छ, तपाईँहरू त स्थायी संसद भएको हुनाले, स्थायी सभा भएको हुनाले राष्ट्रिय सभा त चल्छ। प्रतिनिधि सभावाला साथीहरू, अरू तमाम मान्छेहरू, यहाँहरू पनि आफ्नो आफ्नो दलको तर्क गर्ने भन्दा पनि चुनावको तयारीमा लाग्नुहोस् आफ्नो आफ्नो दलको भन्ने मेरो सुझाव छ। मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सक्रियतापूर्वक सहभागिता जनाउनु भएको छ। खास गरी मैले बोलेको कुरामा कुनै दल विशेषको प्रतिनिधिले असहमति जनायो कि जनाएन भन्ने कुरा दर्ज गर्नका लागि साथीहरूले जुन असहमति जनाउनु भएको छ, स्वाभाविक रूपमा दलीय प्रणालीमा म लिन्छु। यसलाई साथीहरूलाई म धन्यवाद दिन्छु, कमसेकम आफ्नो दलको विचार दर्ज गराउनु भयो, धन्यवाद छ। अध्यक्ष महोदयलाई मलाई समय दिनुभएकोमा फेरि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई थारू आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले थारू आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सदस्य देवेन्द्र दाहाललाई विधान व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 को उपनियम 4 बमोजिम आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र समितिको वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने प्रावधान रहेको र सङ्घीय संसदको यस अधिवेशन 2077 असार 18 गते अन्त्य भए पश्चात अहिले जारी यस सभाको अधिवेशनमा प्रस्तुत गर्ने प्रयोजनको लागि समितिका माननीय सभापति परशुराम मेघी गुरुङ विशेष कारणवश भन्नाले उहाँ चाहिँ कोरोना पोजिटिभ देखिएर अहिले आराम गरिरहनु भएको अवस्थामा छ, उपस्थित हुन नसक्नु भएको हुँदा उहाँले तोकिदिनु भए बमोजिम म विधान व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन पेश गर्नको लागि उपस्थित भएको छु। यस प्रतिवेदनमा मिति 76 श्रावण 1 गतेदेखि 77 आषाढ मसान्तसम्म समितिबाट भए गरेका काम कारवाही, विधेयकहरूको अवस्था, सदस्यहरूको उपस्थिति, निर्णय र प्रतिवेदनहरू समावेश गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। समितिको पहिलो कार्यकालमा जम्मा 308 बैठक बसेकोमा यस अवधिमा मात्र समितिका 172वटा बैठकहरू बसेको थियो। यसका अतिरिक्त समिति अन्तर्गत गठित विभिन्न उपसमितिहरूका समेत बैठकहरू समावेश भएका थिए। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गतको कार्य सम्पादन गर्ने क्रममा सबै पक्षको सहयोग, सहकार्य, समन्वय तथा समितिलाई प्राथमिकता दिई लोकतान्त्रिक विधि र नवप्रवर्धन अनुरूपको कार्य सम्पादनका लागि सदैव प्रयासरत रहँदै आएको छ। साथै समितिले आफ्नो काम कारबाहीलाई व्यवस्थित र प्रभावकारी बनाउनको लागि समितिको बैठक सञ्चालन कार्यविधि 2075 र ऐन कार्यान्वयन मापन तथा अध्ययन र अनुसन्धान कार्यविधि 2075लाई मुख्य आधारको रूपमा लिएको छ। सम्माननीय अध्यक्ष महोदय, समितिले नेपालको संविधान, प्रचलित कानुन, राष्ट्रिय सभा नियमावली र संसदीय परम्पराभित्र रहेर आफ्नो कर्तव्य र जिम्मेवारीभित्रको कार्य समयमै सम्पादन गर्दै आइरहेको छ। राष्ट्रिय सभा नियमावली 2075ले तोकिदिएको समितिको कार्यक्षेत्र अन्तर्गत समितिका प्राप्त हुने विधेयकहरूमाथिको दफावार छलफलको कार्यलाई आवश्यकता अनुसार प्राथमिकता र महत्त्वको साथ सम्पादन गर्दै आएको छ। त्यसैगरी ऐन कार्यान्वयनको मापन तथा अध्ययन अनुसन्धानको कार्यलाई समेत सँगसँगै अगाडि बढाइएको छ। यसका लागि आवश्यकता अनुसार विभागीय मन्त्री, सचिव लगायतका राष्ट्रसेवक कर्मचारी, नेपाल कानुन आयोग, सम्बन्धित विषयका विज्ञ, नागरिक समाज र सरोकारवालाहरूलाई समितिले आफ्नो बैठकमा आमन्त्रण गरी गहन विचार विमर्श, छलफल, विश्लेषण साथै अध्ययन अनुसन्धान तथा मूल्याङ्कन जस्ता विषयमा जानकारी लिनुका साथै विद्यमान समस्याहरूको समाधान र जनइच्छाको सम्बोधनको लागि सरकारलाई सुझाव र परामर्श समेत दिइएको छ। समितिले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा मन्त्रालय, आयोग, निकायहरूसँग सहकार्य, सहयोग र समन्वयात्मक भूमिका खेल्दै आएको छ। समितिको कार्य सम्पादनको क्रममा सरकारको तर्फबाट भएको सहयोग सन्तोषजनक रहेको छ। यद्यपि ऐन कानुन सम्बन्धी नीतिगत विषय, सरकारबाट प्रस्तुत हुने विधेयकको गुणस्तर, यसलाई समृद्ध बनाउने विषय र ऐनको कार्यान्वयनको विषयमा भने थप समझदारी, सहकार्य र समन्वयको आवश्यकता महसुस गरिएको छ। अन्त्यमा समितिको कार्यमा सहयोग गर्नुहुने समितिका सबै माननीय सदस्यहरू, नेपाल सरकारका मन्त्रीहरू, सम्बन्धित मन्त्रालय एवं निकायहरू, सङ्घीय संसद सचिवालय, विज्ञ तथा विद्वतवर्ग, विभिन्न सरकारवाला सङ्घ संस्थाहरू र सञ्चार जगतलाई समेत धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि सहयोग प्राप्त हुने अपेक्षा राखेको छु। सम्माननीय अध्यक्षज्यू, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
And share video. Max Network YouTube channel.